दार्जिलिङबाट देवगाडे छोटो दाइ होला तिरपालले बेरेर तिरपला भित्र फोटो त मेरो दाइ होला मन बोझौ हेरेर।
घाम त हरेक बिहानी सबैको लागि उत्तिनै उज्यालो लिएर आउँछ। हावा हरेक भूगोलमा सबैको लागि उत्तिनै अक्सिजन लिएर आउँछ। ऋतु पनि त हरेक मौसममा सबैको लागि उत्तिनै रङ लिएर आउँछ। तर जीवन किन सबैको भाग्यमा उत्तिनै हाँसो लिएर आउँदैन? कोरोना भाइरसले मलाई यो वर्ष धेरै कुरासँग टाढा अवश्य बनायो, तर सँगसँगै यस्ता थुप्रै कथाहरूसँग नजिक पनि बनायो। सायद लकडाउनको बेलामा यसरी लामो समय गाउँमा बस्नु नपरेको भए म यी व्यक्ति र व्यथाहरूको यति नजिकसम्म कहिल्यै पुग्न पाउँदिन थिएँ होला। हामी सबैलाई जिन्दगीबाट केही न केही पाउनु छ। हामी सबैका आफ्ना आफ्ना सपनाहरू छन् र पनि प्राप्तिको लागि नदौडिँदै हामी थाकिसकेका छौँ अनि भन्छौँ हामीले थुप्रो सङ्घर्ष गरेका छौँ। तर संसारका धेरै कुनामा यस्ता थुप्रै मान्छेहरू छन् जसले सारा जीवन सङ्घर्ष मात्रै गरिरहे, जसलाई जिन्दगीबाट केही पाउनु नै छैन, जसका केही सपना नै छैनन्, जिन्दगीभरि दौडिरहेका छन् तर अझै पनि थाकेका छैनन्। मैले देखेको कथाको पहिलो श्रृङ्खलामा यस्तै एउटा जिन्दगी जितेको जीवनको कथा, ठमेनी बडेमाको कथा।
भन्न पो मिठो छ है बोल्न, मुटु नै खाइहाल्छ मेरो त, मुटु नै खान्छ। अनि यस्तो गरेर छेपेर बसेको म कहाँ कहाँ कहाँबाट कहाँ आँसु झर्छन्, हिँड्दा हिँड्दै भर्ङ्गै हुन्छु म कहिले।
खोटाङ जिल्लाको बिजुले मेरो गाउँ। त्यस गाउँभरिको एउटा मात्रै दलित परिवार थामबहादुर विश्वकर्मा र उनले आजभन्दा 70 वर्ष अगाडि बिहे गरेर ल्याएकी उनकी श्रीमती हुन् ठमेनी बडेमा। यो गाउँमा बिहे गरेर आउँदा उनी 15 वर्ष पनि लागेकी थिएनन् रे। हामी बच्चादेखि बडेमालाई हाम्रो गाउँमा हाँस्दै हिँड्ने, नाच्दै हिँड्ने गरेको देख्थ्यौँ। गाउँको सबै घरमा काम गर्न आएको देख्थ्यौँ। हामी सबैले उनलाई दैलोको सङ्घारभन्दा बाहिर राखेर खाना खान दिएको देख्थ्यौँ। सिलबरको गाग्री बोकेर माथिल्लो पानी पँधेरामा पानी थाप्न जाँदै गरेको देख्थ्यौँ। आज झन्डै 20 वर्षपछि पनि मैले ठमेनी बडेमालाई त्यही अवस्थामा देखेँ। उनको जीवनयापनमा अलिकति पनि परिवर्तन थिएन। उनी आज पनि सिलबरको गाग्री बोकेर माथिल्लो पानी पँधेरामा पानी भर्न जाँदै थिइन्। बच्चैदेखि गाउँमा देख्दै आएको तर हामी कसैले कहिल्यै बुझ्न नखोजेको ठमेनी बडेमा मलाई यो पटक बुझ्न मन लाग्यो। वैशाख महिनाको एउटा बिहानी म उनको घरमा गएँ। उनको घर हाम्रो गाउँभन्दा अलि तल जङ्गलको छेउमा पर्छ। उनका कोही छिमेकीहरू छैनन्। घरबाट बाहिर निस्केर कसेर कराउँदा पनि उनीहरूको आवाज कसैले सुन्दैनन्। यो घरमा उनीहरू दुईजना मात्रै बस्छन्, थामे बडाउ र ठमेनी बडेमा। गाउँमा अझै पनि छुवाछुत मानिन्छ। त्यसैले पनि उनको घरमा गाउँका कोही मान्छे नपुग्दा रहेछन्। मभन्दा अगाडि उनीहरूको घरमा कुन सालमा को मान्छे पुगेको थियो भनेर सम्झिनु पर्ने रहेछ उनीहरूलाई। म पुग्दा बडाउ बडेमा खुसी भए। नयाँ लुगा लगाए, अबिरको रातो टीका लगाए, हातमा खुकुरी, खुर्मी, टर्च लाइट बोके र मसँग गफ गर्न आँगनमा गुन्द्री ओछ्याएर बसे। बाहिरबाट हेर्दा हँसिली देखिन्छन् ठमेनी बडेमा। सबैसँग माया बाँड्न खोज्छिन्। आफूसँग नभए पनि सबैलाई दिउँ खाउँ भन्ने बानी छ उनको। गाउँका केटाकेटीलाई चक्लेट, बिस्कुट, डिउ बाँडिरहन्छन्। सबैसँग हाँसिरहन्छन्, नाचिरहन्छन्। बाहिरबाट हेर्दा जो कोहीले नि खुसी देख्ने ठमेनी बडेमाको जिन्दगी यति धेरै पीडामा छ, सारा जिन्दगी उनले रोएर बिताएकी छिन् भन्ने सत्य हामी कसैले कल्पना पनि गर्न सक्दैनौँ।
थमिनी बडेमा 10 जनाकी आमा हुन्। उनले 8 जना छोरा र 2 जना छोरी जन्माएकी थिइन्। तर दुर्भाग्य आज उनको काख खाली छ। उनका 8 जना सन्तान मरेर गए र बाँकी भएका 2 जना पनि बेपत्ता छन्। उनीहरू फर्केर आउँछन् भन्ने आश छैन उनीहरूलाई।
अनि अझै पनि तपाईँलाई छोराहरू दुईजना जो बाँकी छन् तिनीहरू आउँछन् भन्ने केही आश छ कि छैन?
मलाई अलिक आउँदैन नि मलाई, अलि अलिक चित्तै देख्छ ठुलो छोरो र मेरो छोरीकै देख्छ धेर त मलाई।
यी अरू साना मरे, अहिले त्यो बाँचिरहेको भए पनि तपाईँहरूलाई थाहा छैन थियो। एउटा आँटी केटो पनि थियो, कसा कसादेखि डराएन पनि।
उनका सबै सन्तानहरू रोग लागेर मरे। त्यो बेला हस्पिटलको सुविधा थिएन। उपचारको लागि धामी झाँक्री र जडीबुटीको भर पर्नु पर्थ्यो। उनले मसँग आफ्नो एउटा छोरा मर्दाको नमिठो सम्झना सुनाइन्।
त्यो रोग कस्तो लाग्यो भने नि, यो ज्वरो आए जस्तो भयो है, ज्वरो आयो, यो ज्वरो आयो भयो, ओ ठुलो कान्छालाई ज्वरो आयो जस्तो भयो, ज्वरो आयो।
कुन चाहिँ छोरालाई यो?
अनि त्यहाँदेखि त्यो गाईको दुध खुवायौँ हामी हिँड्यौँ होइन, ज्वरो आयो निको हुन्छ भने। अब 4 वर्षको छोरो होइन, 4 वर्ष होइन, 4 वर्ष पुगेर 5 आएछु। अनि 6 वर्ष टेकेपछि म उता गएँ, मधेस होइन, लुहान गएँ धागो बोक्नु, यहाँ घरमा खतम खतम भएको, माइतमा खतम। अनि के गर्नु, उतिखेर जडीबुटी गर्थेँ, अनि हेरपोस थिएन होइन, बित्थाल। अब त्यस्तै आफू बसेन घरमा, माइत गएको, हाम्रो आमा चान बुन्ने, ए दुःख सुख खेपियो नै है। त्यो सम्झिँदा त मुटु नै काटिन्छ।
उनीहरू अहिले गाउँभरिका सबैभन्दा ज्येष्ठ नागरिक हुन्। थामे बढाउ 90 वर्ष पुगे र थमिनी बडेमा 85 वर्ष पुगिन्। अझै पनि दुवैजना राम्रैसँग हिन्डुल गर्न सक्छन्। घरमा गाई पालेका छन्, बारीमा मकै छरेका छन्। आज पनि थमिनी बडेमा वल्लो गाउँ पल्लो गाउँमा बनीबुतो गर्न जान्छन्। उनको जीविकोपार्जन गर्ने मुख्य आम्दानीको स्रोत भनेको वृद्धा भत्ता हो। उनलाई महिनाको 3000 भत्ता आउँदो रहेछ। त्यही पैसाले उनले महिनाभरि खाएको उधारोको पैसा तिर्ने रहेछन्। उनको 4 महिनादेखि रोकिएको भत्ता आज आएछ।
बडामा अनि यसपालिको भत्ताले अनि के किन्ने त?
सबै तिरेँ तिरेँ, राईमालाको 4000 तिरेँ मेरो काकी, चुप्ला राईमाला 4000 दिएँ, अनि यो रोदियाको 1000 दिएँ होइन, अनि यामाको 1000 दिएँ होइन, अनि डिगानेको 6000 दिएँ।
कहाँ कहाँ तिर्यो अनि? अब चामल चाहिँ किन्दैन अनि? 6000 भयो, 12,000 सक्यो त नि।
सक्यो सक्यो।
यो गाउँ उनीहरूको पुर्खौली थलो होइन। उनीहरूलाई हाम्रा गाउँका पुर्खाहरूले 3 पुस्ता अगाडि ल्याएर त्यो गाउँमा राखेका रहेछन्।
हामी नेपाल पाल्चोक काभ्रेदेखि आएका, हेर्नुहोस्, उहाँदेखि आएर अनि यहाँ पाँडेहरू बसेर छन्। यी पाँडे डोर्पा गए, यहाँका ढिकी जाँच लिएर।
लु भयो,
अब कुरा भनेको मेरैसँग गर्नुपर्छ। हङचुरे कार्की आए, उहाँ धौरा घारी धनमुडामा पुगे। हामी आएर यहाँ बस्यौँ। हेर्नुहोस्, यो साल चाहिँ
कति सालतिर आउनुभयो?
कति साल के थाहा, साल साल थाहा छैन नगर्नु न।
भन्ने चाहिँ थाहा छैन। अब हाम्रा बुढाहरू आएका,
तपाईँको हजुरबा आउनुभएको कि तपाईँको बाउ आउनुभएको पहिला?
हजुर बा पुर्खा कुप्री हजुर,
हजुरबाका पनि हजुरबाका,
हजुरबाका हजुरबा।
कुप्री हजुर बा
उनीहरूले यो घर बनाएको पनि 40 वर्षभन्दा धेरै भएछ। तर उनीहरूले कमाइ गर्दै आएको यो बारी र यो घर उनीहरूको आफ्नो नाममा रहेन रहेछ। वर्षौंदेखि बसेको र कमाएर खाएको ठाउँ भएकोले उनीहरूलाई आफ्नो नाममा दर्ता गरिरहनुपर्छ भन्ने थाहा नै भएनछ। जब थाहा भयो त्यो जमिन गाउँको अरूले नै आफ्नो नाममा दर्ता गरिसकेको रहेछ। गाउँलेले उनीहरू बसेको जमिन पछि तिमीहरूलाई नै दिन्छौँ भनेका रहेछन्, तर दिएनछन्।
खड्कबहादुर बाँचिरहेको भए यो जग्गा त्यसै दिउँला भनेर चाहिँ हाम्री आमालाई यहाँ ऊ यो माथिदेखि मैले कमाएको, यो सबै मैले कमाएका, यहाँका किल्ला सिल्ला यी सबै मलाई थाहा छ।
दियो न अब फकाइ फकाइ काम गइसक्छु।
अनि यो जग्गा मैले अनि कमाउँदाखेरि अब यिनीहरूले लिने भए, लिने हुँदाखेरि के गर्नु, कामीलाई कता उठाउनु भन्न यिनीहरूले भने।
मेरो 10 जना छोराछोरी हुर्केकै
यिनीहरूले त्यसो भन्दाखेरि ऊ बाँचुन्जेल ऊ खाइराख्छ, बाँचेका ऊ भएका दिन त्यो गएर छोडिदिन्छ।
उनीहरूले यो घरमा 10 जना छोराछोरी जन्माए।
सारा जीवन यो गाउँमा र यो घरमा बिताए। मर्ने बेलामा चाहिँ आफ्नै नामको घरमा मर्न पाए हुन्थ्यो भन्ने थामे बडाउको दुखेसो सुन्दा साह्रै नै मजा लाग्यो। उनीहरूको घर नगरपालिकाभित्र पर्छ। गाउँमा बिजुली बत्ती छ, सडक छ, तर गाउँभरि यो मात्र एउटा घर हो जहाँ कुनै पनि सुविधा छैन। गाउँभरि बिजुली बत्ती बल्दा आज पनि उनीहरू दियोमा तेल हालेर दियो बत्ती बालेर रात काट्छन्। गाउँका धेरै मान्छेको आँगनमै धारा हुँदा थमिनी बडेमा आज पनि घरबाट एक घण्टा हिँडेर पँधेराबाट पानी भरेर ल्याउँछिन्। थमिनी बडेमालाई जीवनसँग केही गुनासो छैन। न केही गर्न पाइनँ भन्ने पछुतो छ, न केही गर्छु भन्ने आश नै छ। बस काल कुरेर बसेको दुई मुठी सास छ। मेरो कर्म नै यस्तै रहेछ भनेर चित्त बुझाइसकेकी छिन् उनले।
अब के गर्ने, मेरो खप्परमा चुहेको छ चुहिगयो अनि गरौँ कसरी? अब भयो त
तपाईँको भाग्यमा छोराछोरी नजुरेकै नलेखेकै रहेछ नि त।
नलेखेकै रहेछ। अब यत्रो अब बुढाबुढी उरी सुगा सुनि जस्तो छ, छोराछोरी 5-10 जना होइन, जमान जमान भएको गयो, गरौँ कसो? अनि भयो भएन। अनि अब दियो होला नि, यसो हुन्छ। म कस्तो भन्छु नि, ए काम गर्छौँ खान्छु, ए बुढो छ बुढी छन्, अब गरी खायो बाँचुन्जेल होला त नि एउटाले हेरी छाड्दैन होला नि सन्यासी गाउँ बसेको भन्छु म त।
अनि यत्रो दुःख पाउनुभयो नि, यत्रो छोराछोरी मऱ्यो, अहिले चाहिँ यत्रो अझै पनि काम गरिरहनु भएको छ, के सम्झेर चाहिँ आफूलाई चित्त बुझाउनुहुन्छ?
यो सम्झेर अब यस्तै छ है आफ्नो भाग्य कर्म भनेर चित्त बुझाएको नि।
यस्तै रहेछ भाग्य कर्म भनेर चित्त बुझाउनुहुन्छ,
आफ्नो पाइरहेको यस्तै रहेछ भनेर चित्त बुझाएर काम गरी खानुपर्छ। हाम्रो दिन जति काम गर्दा गर्दै मरियोस् भन्ने छ।
अरू केही इच्छा छैन।
कोही इच्छा छैन, भेटे खायो नभेटे चुपचाप लागेर बस्यो। अनि यता उता ऋण काढ्यो खायो, नानीले दिनुभयो अस्ति रुपियाँ है खाएँ लगेर। धेरै धेरै आशीर्वाद दिनु भन्नु, आशीर्वाद लागोस्, बिहा खान पाइयोस्, बुहारी ल्याएको देख्न पाऊँ, त्यति हो।
साँच्चै धरती नै भइसकी छिन् थमिनी बडेमा। दुःख लुकाउन धेरै कोसिस गर्दिरहेछिन्, हाँसेर बोल्न खोज्दिरहेछिन् र सबथोक बिर्सिन खोज्दिरहेछिन्। तर उनको दुःखले उनलाई के बिर्सिन दिन्थ्यो? ती घरिघरि आँखाको दैलोबाट आँसु बनेर उनलाई चिहाउन खोजिहाल्दा रहेछन्। उनलाई अबको सबैभन्दा ठुलो चिन्ता भनेको उनको श्रीमानको मात्रै रहेछ। अब अरू केही चिन्ता छैन भन्छन् बडेमा।
अहिले तपाईँलाई चाहिँ के कुरा सम्झ्यो भने, छोराछोरीको कुरा, श्रीमानको कुरा, आफ्नो दुःखको कुरा, माइती कुरा के सम्झ्यो भने चाहिँ बढी दुःख लाग्छ? के कुराले चाहिँ
मलाई त धेरै धेरै दुःख लाग्छ कि सुन्नु न, मलाई माइती अब उनीहरू गरी खाएछ नि होइन, छोरछोरी पायौँ होइन, बारी जग्गा जोड्ने, ए मेरो बुढो के होला, म भोलि मर्ला कि कसले पाल्ला कि भन्ने मलाई त्यही टेन्सन छ र त्यही छैन टेन्सन मलाई। म त रोएर हिँड्न हाँसेर हिँड्छु नि, रुन्छु पनि खान्छु पनि, यति नै मलाई टेन्सन, अरू केही छैन। कसले पाल्छ, ए कहाँ जाउँला, बुढो के भयो भने कसले पाल्छ भन्छु म त, त्यति नै।
बुढोको मात्रै टेन्सन हुन्छ?
अब कहाँ, अब बुढो त अब के गर्नु, श्रीमती भनेको कहाँ पाउनु, श्रीमान भनेको कहाँ पाउनु, श्रीमती भनेको श्रीमती बाँचे भने धेरै राम्रो गर्छन् होइन।
अब अन्तिममा चाहिँ यसो गरेर मर्न पाए हुन्थ्यो भन्ने केही इच्छा छ कि छैन?
होइन, इच्छा छ नि त, अब सम्पत्ति छैन, मन त थियो त नि, धन छैन।
म चाहिँ के भन्छु भने
मन गरेर के गर्नु, धन छैन। धन हुनेको मन हुँदैन, नहुनेको मन हुन्छ।
झन्डै एक हप्ता मैले थमिनी बडेमासँगै बिताएँ। उनले आफ्ना जीवनका धेरै तिता व्यथाहरू बताइन्।
भनेको बेला भुटेको मकै भेटिएन, गुन्द्रुक भुटुन त परे जान्छ, खोर्सानीको ढेडी त्यो पनि काँडा किनेर ल्याएर कुहेको मकै
अनि अहिले चाहिँ के बनीबुतो गरेर दुःख गरेर कसो गरेर खाइरहनु भएको छ? बिहान बेलुका छाक कसरी टार्नुहुन्छ?
ऋण काढ्यो खायो, त्यस्तो सक्छ। ए अब कोदो त हुँदै भएन, त्यही हो छपाती भएको थियो, बाँदरले खाएर रहेको, दिनभरि रुङ्गो, राति भुसुकै सुत्यो उज्यालो हुँदैन, 6 बजीसम्म रुङ्गो खाइहाल्छ। अनि कसो गर्नु, मकै चाहिँ खायौँ है।
अरू खाए पनि मकै चाहिँ दुई मुरी खायौँ। अब बोलिन्छ, हिँडिन्छ, हाँसिन्छ होइन, खाइन्छ, ऋणपान काटिन्छ, ल्याइन्छ, खाइन्छ, तिरिन्छ। नतिरी मर्दिनँ म, तिरेरै मर्छु, हामी खाएर मर्दैनौँ न।
थमिनी बडेमाले सारा जीवन भोगेका नमिठा भोगाईहरू पनि सुनाइन्।
ए कटारी पुग्यौँ र त भनिहालेँ, कटारी पुग्ने दुःख सुख गर्ने, रातभरि हिँड्यौँ, खायौँ कि खायौँ कि के थाहा।
कटारी चाहिँ किन पुग्नु भएको?
नुन चामल तेल
नुन चामल बोक्नको लागि यहाँबाट कटारी पुग्नुहुन्थ्यो?
कटारी
कति समय लाग्थ्यो यहाँबाट कटारी पुग्नको लागि? कति दिन लाग्थ्यो?
यहाँबाट पुग्न कति दिन लाग्थ्यो? ठिकै ठिकै भारी ल्याएँ, 6 दिनमा आइन्छ।
6 दिनमा।
नभए धेरै भारी कसो भने 10 दिनमा आइपुग्थ्यो,
अनि यहाँबाट हिँडेको 10 दिनको दिन नुन बोकेर तपाईँहरू गाउँ आइपुग्नुहुन्थ्यो।
गाउँ आइपुग्थ्यो।
तपाईँ पनि हिँड्नुभयो त्यसरी बोकेर?
हिँडेको अहिले पो चप्पल जुत्ता छ, त्यसरी नै हिँडेको।
कति भारी जति, कतिचोटि जति जानुभयो होला त्यो लिन, याद छ केही?
त्यो अब म कटारी त कति गयौँ कति गयौँ, फलाम बोक्न पनि जान्थ्यौँ बाउसँग, उतातिर धागो बोक्न लुहान जान्थ्यौँ, लुहानमा राम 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 कति गऱ्यौँ कति गऱ्यौँ, तेल बोकेर जान्थ्यौँ। ए ती खाताङ खुतुङ पोते उतातिर चुराहरू, ती पालिखे चुरा हुन्थ्यो, ती पालिखे चुरा पसल ल्याउने हाम्रो बाउ बिस्कुट चमेना बिस्कुट ल्याउनुहुन्थ्यो, फलाम काम गर्नुहुन्थ्यो हाम्रो बाउ।
ए तपाईँको माइतीपट्टिको बाउ?
हजुर।
ए बिहा गर्नुभन्दा अगाडि 15 वर्षको उमेरभन्दा अगाडि पनि तपाईँ त्यसरी नुन फलाम बोक्न मधेस जानुभयो?
10 वर्षको हामी त हिँडेको, 10 वर्षदेखि।
10 वर्षदेखि।
कहिले थमिनी बडेमाले खुसी भएर नाचेर देखाइन्, कहिले भाका हालेर गीत गाएर सुनाइन्। उनले मसँग आफ्नो जीवनको गरुङ्गो भारी पहिलो पटक बिसाइन्। उनलाई त हलुका भयो होला, तर मलाई भारी भयो। कोही मान्छे यति धेरै सहेर पनि कसरी बाँच्न सक्छ? कोही मान्छे यति धेरै रोएर पनि कसरी नाच्न सक्छ? साँच्चै कोही मान्छे यति धेरै शून्यतामा पनि कसरी बाँच्न सक्छ? जिन्दगीभरि छुवाछुतको भेदभाव भयो उनीसँग। सबैले छोएको उनले खाइन्, उनले छोएको कसैले खाएनन्। हातमुख जोड्ने चक्करमा बनीबुत्तु गरेरै उनको जिन्दगी सकियो। उनको थाप्लोबाट डोको र नाम्लो कहिल्यै छुटेन। जिन्दगीभरि समाजबाट तिरस्कृत भएर बाँचिन्। आम नागरिकले राज्यबाट पाउनुपर्ने आधारभूत सुविधाबाट उनी सधैँ वञ्चित भइन्। नुन र धागो बोक्न आउँदा उदयपुरको कटारी देखेकी थिइन्, त्योभन्दा यता उनले सहर देखेकी छैनन्, स्कुल देखेकी छैनन्, अक्षर चिनेकी छैनन्। संसारमा भाइरस छ, देश लकडाउनमा छ, उनको दुनियाँलाई केही थाहा छैन। संसारले मनाउने चाडपर्व उनको चुलाले थाहा नपाएरै जान्छन्। सम्पत्तिको नाममा जङ्गलको छेउमा केही गराबारी छन्। जीवन जस्तै उनको घर पनि खाली छ। 10 जना बच्चाकी आमा अहिले सन्तानविहीन छिन्। उनको वंश थाम्ने पनि कोही छैनन्। अब सरकारले उनलाई नागरिकता बाहेक केही पनि दिएको छैन। अब उनीसँग उमेर छैन, सन्तान छैनन्, सम्पत्ति छैन, संसार देखेकी छैनन् र पनि उनी हाँसेर हिँड्दैछिन्। अनि हामी थमिनी बडेमा त जिन्दगी जितेकी मान्छे, उनलाई आफ्नो जीवन अनौठो नलाग्दो हो। यी भिडियोहरू खिच्दा थमिनी बडेमालाई थाहा दिएर खिचिएका होइनन्। सायद उनले त यो भिडियो बनेको पनि थाहा नपाउँदै हुन्, तर मलाई उनको यो कथा सबैले थाहा पाउनुपर्छ जस्तो लाग्यो। हामी उनलाई साथ दिन पनि सक्दैनौँ, आशीर्वाद दिन पनि सक्दैनौँ र सान्त्वना दिन पनि सक्दैनौँ। मात्र उनीबाट प्रेरणा लिन सक्छौँ र बस यति कामना गर्न सक्छौँ कि उनको बाँकी जिन्दगी यसरी नै हाँसेर बितोस्, यसरी नै नाचेर बितोस्।
प्यारीका हातमा पानपाते आउँथे दाइ होला मजाइमा सुन्दछ, प्यारीको मोडा दिनदिनै हेर्छु दाइ होला उँधोलाई हेरो त काली दाइ होला उँभोलाई निर।
हेरो त्यो काली दह होला उँभोलाई निर
के लाग्छ मलाई आमाको माया दाइ होला के चल्छ बेर।
मलाई आमाको माया दाइ होला कि चल्छ बिर।
मधेसै झन्को लरे बर दाइ होला मैनाले खोपेको।
धनको अरे बर दाइ होला मैनाले खोपेको